नमस्ते अनि शुभ प्रभात। आज हामी शिक्षक सेवा आयोगको यो 60 दिने लाइभ सेसनको 40औं दिनको क्लासमा उपस्थित भइसकेका छौँ र यो 40औं दिनको क्लासले सम्म तपाईहरुको जुन विषयवस्तुमा दखलता अवश्य पनि बढेको छ भन्ने मैले आशा लिएर यो क्लासलाई कन्टिन्यू गरिरहेको छु। राम सर, आवाज सुन्नु भएको छ? एकचोटि थोरै जानकारी गराइदिनु होला।
ठिकै छ, ठिक छ, सुन्ने।
ल, ओके, डन। अब हामी विषयवस्तुतिर सिधै प्रवेश गर्छौँ। हिजो बेलुकाको क्लासमा हामीले यहाँसम्म पढेर छोडेका रहेछौँ हैन। अब यो बिस्का जात्रा हैन, भक्तपुरको जुन चैत महिनाको अन्तिम हप्ताको चौथो दिनदेखि, चैत महिनाको अन्तिम हप्ताको चौथो दिनदेखि नववर्षसम्मको जुन सुरुवात, नववर्षको सुरुवात सम्मको दिनसम्म जुन मनाइने जात्रा छ त्यसलाई हैन विश्वकेतु यात्रा अनि विश्ववाकृत यात्रा अनि बिसिका जात्रा भनिनुको साथै दुई वर्षे मेला पनि भनिँदो रहेछ हैन। अब सेतो मच्छिन्द्रनाथको जात्रा यहाँबाट नि क्वेसन आइरहेको छ। अब यो सेतो मच्छिन्द्रनाथको जात्रा भनेको कस्तो हो भन्दाखेरि सम्पूर्ण प्राणी जगतका मालिक आर्य अवलोकितेश्वरलाई नै सेतो मच्छिन्द्रनाथ भनिन्छ। सबभन्दा पहिला त यो भनेको के हो नै हाम्रो लागि महत्त्वपूर्ण रहेछ हैन। सेतो मच्छिन्द्रनाथ भनेको सम्पूर्ण प्राणी जगतको हैन आर्यावलोकितेश्वरलाई, आर्यावलोकितेश्वरलाई सेतो मच्छिन्द्रनाथ भनिन्छ। र यिनलाई नेवारी भाषामा पनि सोध्न सक्छ, सिरिजन बाध्य बहाद, सिरिजन बहाद भनिन्छ। अनि यसलाई दुध दही र द्रव्यले स्नान गराई रङ्गमाला भनेर हैन, रङ्गमाला भरेर सुसज्जित गराई चैत अष्टमीमा शुभ साइत जुराई रथयात्रा गराइन्छ। चैतको अष्टमीमा गराइँदो रहेछ। यो पनि लगभग लगभग सालको अन्त्यमा हुने जात्रा रहेछ हैन। चुडशीतल, अब चुडशीतल भनेको के रहेछ त भन्दा वैशाख 1 गतेलाई नववर्ष मान्दछन् नेपालीहरूले भने मैथलीहरूले वैशाख 2 गतेलाई, मैथलीले 2 गतेलाई चुडशीतल पर्ने वा सोही दिनदेखि नववर्ष सुरु भएको मान्दछन्। यो कुरा रहेछ यसमा चुडशीतलको बारेमा। अब अर्को छ माता तीर्थ औँसी। माता तीर्थ औँसी प्रत्येक वर्ष हैन मनाइने चाडपर्व मध्ये आमा र आफ्नो देशको गुण सम्झने प्रेरणा प्रदान गर्न सक्ने खालको मौलिक चाडपर्वमा पर्छ, जुन वैशाख कृष्ण औँसीको दिन मनाइन्छ, जसलाई माता तीर्थ औँसी, मातृ दिवस अथवा माता तीर्थ औँसीको नाममा प्रसिद्ध के हो त एउटा उत्सव हो है। यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यसपछि ईद। ईद भनेको यो इस्लाम धर्मावलम्बीहरूले हैन उत्साहका साथ मनाउने गर्छन् ईद पर्व। अनि यसमा रमजानको व्रत, यो रमजान भनेको एक महिने व्रत हो, जुन व्रतमा सूर्य अस्ताएपछि केही खान नहुने र सूर्य उदाएपछि केही, सूर्य देखेपछि केही खान नहुने र सूर्य अस्ताएपछि खाने र थुक पनि ननिल्ने, इभन त्यति भन्ने चाहिँ चलन हुन्छ। नवौं महिनामा रमजानको समाप्तपछि दशौं सावाल महिनाको पहिलो दिन ईद उल फितर मनाइने हिजरी पात्रोको अन्तिम 12 महिना र जिलेजीको 10 गते ईद उल अजहा वा बकर ईद मनाइन्छ। यो बाख्रा काटेर खाने ईदलाई बकर ईद भनिन्छ। अनि यिनीहरूको दुईवटा ईद हुन्छ, एउटा मिठा ईद भन्ने हुन्छ, त्यसमा चाहिँ यिनीहरूले सेबिया, दुधमा सेबिया पकाएर खान्छन् है। अनि अर्को भनेको यो बकर ईद हुन्छ, बकर ईदमा चाहिँ यिनीहरूले बाख्रा काटेर खान्छन् हैन। यो चाहिँ हामीले जान्नु पर्यो। ईद उल फितरमा दान, बकर ईदमा पशु बलि चढाउने गरिन्छ। यो कुरा भइहाल्यो। बकर भनेको बाख्रा काट्ने भनेको, तर पशु नै बलि चढाउने भन्ने हुन्छ, तर नाम चाहिँ बकर ईद राखेको छन् है। अर्को आयो सिरुवा पर्व। यो चाहिँ विशेष गरी यो क्वेसन आएको छ है। यो चाहिँ नववर्षको उपलक्ष्यमा झापा, मोरङ र सुनसरी जिल्लामा बसोबास गर्ने राजवंशीले कुलदेवताको पूजा गरी हिलो र रङ छ्यापा छ्याप गर्ने सिरुवा पर्व मनाउँछन्। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। झापा, मोरङ र सुनसरीमा सिरुवा पर्व मनाउँछन्। सिरुवा पर्व मनाउने राजवंशी जाति हुन्। तिनीहरूले पूजा गरी हैन, कुलदेवताको पूजा गरी हिलो तथा रङ छ्यापा छ्याप गरी सिरुवा पर्व मनाउँछन्। अर्को कुरा यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा राजवंशी जातिलाई मार्न लाग्दा लसुन, प्याज र ढोकामा झुन्डाइएको देखेकोले उनीहरू बेचेको आख्यान भएकोले अदापि लसुन, प्याज र झुन्डाउने परम्परा छ है। यो चाहिँ यो सिरुवा पर्वको बेलामा लसुन, प्याज र हैन घर बाहिर झुन्डाइन्छ भन्ने चाहिँ छ है। यो लसुन प्याज ढोकामा घर बाहिर झुन्डाइन्छ भन्ने कुरा। अब यसमा झुन्डाउने कुरामा 7 प्रकारका तरकारी मिसाईको साग जाति बनाएर खाने गरिन्छ। 7 प्रकारका तरकारी मिसाईको साग जाति है बनाएर खाने चलन हुन्छ यो पर्वमा। कुलदेवता, यिनीहरूको कुलदेवता ठाकुर र बिश्रीको पूजा गर्नुको, ठाकुर र बिश्रीको पूजा यिनीहरूले गर्छन् र साथै टिस्टा नदीको पनि पूजा गर्ने गरिन्छ भनेको छ यहाँनिर। टिस्टा नदीको पनि। यिनीहरूको जातिमा भन्ने भने थारू, ताजपुरिया, कहार, गनगाई जातिले उत्साह र उमङ्गका साथ मनाउने गर्दछन्। यो जुन पर्वको कुरा गऱ्यौँ हामीले, थारू, ताजपुरिया हैन, राजवंशीको भित्रको भनेको है यो कहार, गनगाई जातिले मनाउने गर्छ। अब उभौली र उधौलीको कुरा आउँछ। अर्को पर्व भनेको उधौली र उभौलीको कुरा आउँछ। उधौली र उभौलीमा यो राई जातिले मनाउने पर्व हो। उभौली र उधौली भनेको राई जातिले मनाउने पर्व हो, जुन वर्षमा दुई पटक मनाइन्छ, वर्षमा दुई पटक। अनि यो पर्वलाई जुन उभौली र उधौली छ यसलाई कसैले चण्डी नाचका रूपमा र कसैले साकेला वा सिलियो के भन्ने छ है, साकेला अनि का रूपमा कसैले वैशाखे तथा बाडाङमेटको रूपमा मनाउने चलन छ। राई जातिको फरक फरक संस्कृति भएकोले यो पर्व फरक फरक समयमा नामबाट फरक फरक नामबाट मनाउने चलन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसमा चाङछोक पुजारीले चण्डीधान थान, मार्गाथान अनि माङखिम आदि ठाउँमा मुन्धुम बनेर पूजाआजा गर्ने चलन छ। पितृको पूजा गर्ने, ढोल झ्याम्टा बजाएर नाचगान गरेर मिठा मिठा खानेकुराहरू खाएर यो पर्व मनाउने चलन छ भन्ने कुरा बुझ्नु पर्यो। अब हामी जान्छौँ बुद्ध जयन्ती। बुद्ध जयन्ती ईसापूर्व 563मा वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जन्मेको दिनलाई चाहिँ हैन, वैशाख शुक्ल पूर्णिमालाई वैशाख शुक्ल पूर्णिमाकै दिन बुद्धत्व प्राप्त गरेको र ईसापूर्व 483मा वैशाख शुक्ल पूर्णिमाकै दिन महापरिनिर्वाण प्राप्त गरेकोले वैशाख शुक्ल पूर्णिमा यो के हो? स्वयं पुनः बुद्ध जयन्तीका रूपमा मुलुकभर मनाइन्छ। यस दिन बौद्ध मठ मन्दिर, मठ गुम्बा एवं बिहारमा ठुलो जमघट हुन्छ। हेर्नु यहाँ तिनवटा कुरा छ। वैशाख शुक्ल पूर्णिमाको दिन जन्मेको एकजना बुद्ध, जन्मेको मात्रै होइन बुद्धत्व प्राप्त गरेको, त्यो मात्रै होइन मरेको पनि भनेको परिनिवारण भनेको यो देहलाई छोडेर गएको भन्ने कुरा हो है। अब चासोक ताङनाम भन्ने रहेछ। यो लिम्बू समुदायको विशिष्ट महान र लिम्बूले मनाउने विशिष्ट महान र चासोक ताङनाम प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन र मङ्सिर शुक्ल पूर्णिमाको दिन पर्दछ। चासोक ताङनाम, यो कुरा बुझ्नु पर्यो। अब चासोक ताङनाममा लिम्बू जातिको यो विशिष्ट चाड भएको कारणले यो कुरा हामीले बुझिहाल्यौँ हैन। अनि यसमा नुवागी पूजा समेत भनिने, यसलाई नुवागी पूजा समेत पनि भनिने रहेछ चासोक ताङनामलाई है। नयाँ पाकेका फलफुल अन्न देवी देवतालाई चढाएर मात्र आफूले खाने होला नि, खाई रातभर याल्याङमा च्याब्रुङ नाच नाच्दै, च्याब्रुङ भनेको लिम्बू च्याब्रुङ नाच नाच्दै हाकपारे गीत गाउँदै रमाइलो गरिन्छ। हाकपारे गीत। अब रातो मच्छिन्द्रनाथको जात्रा भन्ने छ, यसलाई जसलाई हामीले भोटो जात्रा भनेर यहाँ चित्रमा देखाएको रहेछ। अब यो रातो मच्छिन्द्रनाथको जात्रालाई पालनकर्ताको रूपमा अघि हामीले सबै हैन सेतो मच्छिन्द्रनाथलाई सबैको रेखदेख भनौँ को रूपमा हेऱ्यौँ भने यसलाई पालनकर्ताको रूपमा रातो मच्छिन्द्रनाथलाई, यसमा नि दुध दहीले स्नान गराउने चलन छ हैन। पुल्चोक कोलेरीबाट यो भइहाल्यो। यो जात्रा चैत वैशाखमा सुरु भई झन्डै झन्डै महिनाभरि नै चल्दछ। यो अलि लामो समयको जात्रा हुँदो रहेछ रातो मच्छिन्द्रनाथको जात्रा भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। सबभन्दा लामो पनि हो यो, लामोमा सबैभन्दा लामो पनि जात्राको रूपमा रह्यो। अर्को छ कुमार षष्ठी वा सिथिनक। यो भनेको नेवार जातिको सिथिनक है, सिठी वा सिथी नख नेवार समुदायको प्रसिद्ध पर्व हो। यो जेठ शुक्ल षष्ठीका दिन मनाइने गर्दछ भन्ने कुरा चाहिँ टक्क राख्नु पर्यो। अब साउने संक्रान्ति, यो साउने संक्रान्ति भनेको दक्षिणायनको सुरुवात हुने र साउनको पहिलो दिन, दक्षिणायनको सुरुवात हुने र साउनको पहिलो दिन पर्ने हुँदा यसलाई कर्कट संक्रान्तिलाई साउने संक्रान्ति पनि भनिन्छ। त्यसलाई मकर कुन हो त भन्दाखेरि वैशाख के अरे माघे संक्रान्ति हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। यो दिन पनि बिहान स्नान पूजा आदि गरी देवी देवतालाई दर्शन गरिन्छ। यो कुरा भइहाल्यो, यो अरू कुरा नगरौँ। अब यो चाहिँ हजुरहरूले आफै पढ्नु होला, मैले पढिनँ। गुङ्ला भन्ने चाहिँ रहेछ, गुङ्ला पर्व कस्तो अचम्मको है। अर्को बौद्ध मतानुयायी नेवारी समुदायमा श्रावण शुक्ल प्रतिपदा नेपाल सम्बतको गुङ्ला महिना देखि एक महिनासम्म गुङ्ला उत्सव मनाइन्छ। एक महिनासम्म। यो विशेष गरेर तीन चरणमा यो उत्सव सम्पन्न हुन्छ अरे। तीन चरणमा के के रहेछन् भन्दा पञ्चदान हैन, अनि तीन चरणमा यहाँ के के रहेछ भन्ने कुरा लेखेर रहेछ क्या। पञ्चदान, यस अवसरमा पञ्चदान, विभिन्न देवी देवताहरूको सार्वजनिक प्रदर्शन र मतया गरी तीन चरण, यही नै रहेछ। प्रदर्शनी, पञ्चदान र मतयान, मतया।
यसै दिन भगवान बुद्धले मार विजय गरेको मानिन्छ। मार विजय चाहिँ यही दिन भगवान गौतम बुद्धले गरेको मानिन्छ। कुन दिन? गुम्ला पर्वको दिन, गुम्ला पर्वको दिन है त। अब अर्को आयो जनै पूर्णिमा। जनै पूर्णिमामा के छ त? जनै पूर्णिमामा जनै लगाइन्छ, त्यही होइन। श्रावण शुक्ल पूर्णिमाका दिनलाई जनै पूर्णिमाको रूपमा ऋषि तर्पणी पूर्णिमा पनि भनिन्छ। त्यस दिन नयाँ जनै लगाउनुको साथै पुरोहितद्वारा रक्षाबन्धन पहेँलो वा रातो धागोको डोरो बाँधिन्छ र दक्षिणा दिइन्छ। कतिपय समुदायमा 9 किसिमका गेडागुडीलाई भिजाएर टुसा उमारी क्वाटी खाने चलन पनि हुन्छ। क्वाटी खाने चलन पनि हुन्छ कतिपय समुदायमा, यो विशेष गरी नेवार समुदायमा हुन्छ। तराई क्षेत्रका विभिन्न समुदायले सो दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर एक अर्कालाई दीर्घायुको कामना पनि गर्दछन्। अब नागपञ्चमीको पालो आयो। नेपालभरमा प्राचीन समयदेखि नै प्रत्येक वर्ष ऋषि पञ्चमी, श्री पञ्चमी आदि प्रमुख पञ्चमीहरूका तिथिहरूमा मनाइने पर्वोत्सवहरूमध्ये घर घरका ढोकामा नागपटहरू अर्थात् नाग लेखिएका चित्रहरू टाँसी तिनीहरूमा र नागका प्रतिमाहरूमा विधिपूर्वक पूजा गरी श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी नामक पर्वोत्सव पनि एउटा हो भनेको रहेछ। यहाँ मैले यति मात्रै गर्छु। शुक्ल पञ्चमीका दिन ल नागको कुरा भइहाल्यो है। अब गाई जात्रा, गाई जात्रामा के छ त? अब गाई जात्रा पनि एउटा इम्पोर्टेन्ट पर्वको रूपमा रहेको छ, जुन जनै पूर्णिमाको भोलिपल्ट, जनै पूर्णिमाको भोलिपल्ट अर्थात् भाद्र कृष्ण प्रतिपदाका दिन 7 दिनसम्म मनाइन्छ गाई जात्रा। छोरा चक्रवर्ते वर्तेन्द्र मल्लको मृत्युपछि शोकग्रस्त रानीलाई खुसी पार्न, हेर यो क्वेसन आएको छ है। प्रताप मल्लले पहिलो पटक गाई जात्राको आयोजना गरे, राजा प्रताप मल्लले गरेका रहेछन्, यो टक्क सम्झिनु पर्यो। शोकहरण भएको किंवदन्ती छ। यसमा खडक जात्रा, रोपाई जात्रा, लाखे नाच, षड्दर्शन, ख्याली, लोकनृत्य, डबली नृत्य, नाटक आदि प्रदर्शन गरिन्छ। यो जात्रामा यस्ता कुराहरू गरिन्छ। अब तीज, तीज भन्ने बित्तिकै यो नेपाली नारीहरूले विशेष पर्वको रूपमा मनाउने चाड हो तीज। र यो चाहिँ तृतीयाको दिन, भाद्र शुक्ल तृतीयाको दिन यो चाड मनाइन्छ। भाद्र शुक्ल तृतीयाको दिन यो मनाइन्छ। उत्सव वर्ष इच्छा अनुसारको पति पाउनका लागि र आफू सौभाग्यवती रहनका लागि यो व्रत मनाउने चलन छ। अब गौरा आयो, गौरा गौर गोरा गौरा दुईटै एउटै कुरा, गोरा गौरा है। गोरा गौरामा जाम। गोरा गौरा पर्व सुदूरपश्चिमको सबभन्दा ठुलो पर्व हो, सुपको सबभन्दा ठुलो पर्व। सामान्यतः यो पर्व भाद्र शुक्ल पक्षमा मनाइन्छ। अगस्त उदयपछि यो पर्व नमनाइने हुँदा भाद्र शुक्ल पक्षमा अगस्त उदय हुने भएमा भने त्यस वर्ष भाद्र कृष्ण पक्षमा नै यो पर्व मनाइन्छ। अगस्तको कुरा यसमा ठुलो हुँदो रहेछ है। श्रावण शुक्ल एकादशीको उपासना नगरी गोरा व्रत उपासना गर्न नहुने चलन छ अरे। ल, एकादशी नउपास्नेले यो पनि उपास्दा रहेनछन् भन्ने कुरो भयो। अब त्यस पछाडि अब यो गोरामा त्योभन्दा बढी नजाऊँ होइन। कुशे औँसी, कुशे औँसी भनेको भाद्र कृष्ण औँसीको दिन कुशे औँसी हो, जुन चाहिँ बुबाको मुख हेर्ने भनेर पनि हैन, बुबाको मुख हेर्ने दिनको रूपमा चाहिँ चिनिन्छ। कुशे औँसीको नामबाट पर्वोत्सवको नाम कुशे औँसी रहन गएको हो भन्ने छ। बाबु नहुनेले आफ्ना बाबुको नामबाट सिधादान, श्राद्ध आदि गरेर गुरु पुरोहितहरूलाई आफ्नो बाबुको प्रतीक मानेर केही खाद्य वस्तु खुवाउने गरिन्छ भन्ने छ यो कुशे औँसीको कुरा। अब दशैंतिर जाउँ। आश्विन महिनाको शुक्ल प्रतिपदादेखि दशमीसम्म 10 दिन पर्यन्त चल्ने भएको हुँदा वा दशमीलाई विशेष महत्त्व दिएकोले यसको नाम दशैं रहन गएको अनुमान गर्न सकिन्छ। अब यस पर्वमा के गरिन्छ भन्ने कुरा ठुलो कुरा थाहा भइरहेको भएको कारणले मान्यजनसँग आशीर्वाद, निधारभरि टीका, कपाल र कानमा जमारा, गलामा विभिन्न किसिमका माला दशैं पर्वका विशेषता हुन्। ल अब तिहार आयो, देउसी भैलो आइहाल्यो। कार्तिक कृष्ण त्रयोदशीदेखि 5 दिनसम्म मनाइने यो पर्व दाजुभाइ दिदीबहिनीहरूको स्नेह र शुभेच्छाको पर्व हो। फर्स्टमा यो 5 दिन यमराज आफ्नी बहिनी यमुना कहाँ आई बसेको र यमुनाले उनको सेवा र पूजा गरेको घटनालाई यसलाई आबद्ध गरिएको। 5 दिनलाई यमपञ्चक भनेर भनिन्छ। सरी है, 5 दिनलाई के भनिन्छ? यमपञ्चक। 5 दिनलाई यमपञ्चकको रूपमा भनिन्छ। यो बेलामा के केलाई पूजा गरिन्छ त भन्दा कागलाई, कुकुरलाई, लक्ष्मीलाई, गाईलाई, गोरुलाई पूजा गर्दै अन्तिम दिन भाइलाई पूजा गरिन्छ। काग दिन काग पहिलो, कुकुर दोस्रो, लक्ष्मी तेस्रो, गाई चौथो, गोरु पाँचौं। गोरुकै दिन चाहिँ के गरिँदो रहेछ? गाई र गोरुलाई सँगै होइन, गोवर्धन पूजा भन्ने हुन्छ एक दिन होइन। लक्ष्मीको भोलिपल्ट गाई पूजा, त्यसपछि गोवर्धन पूजा अनि भाइ पूजा। अब आयो छठ पर्व, यो पनि एकदम इम्पोर्टेन्ट पर्व हो है। यो डकुमेन्टमा भएको एउटा पनि नछुटाइकन पढ्नु होला, यो डकुमेन्टमा भएको सबै इम्पोर्टेन्ट हो। विशेष त पूर्वी एवं मध्य तराई, धनुषा र महोत्तरी, सर्लाही, यो तिनटा चाहिँ तराई, धनुषा, महोत्तरी, सर्लाही, तराई, धनुषा, महोत्तरी, सर्लाहीमा मनाउने चाडलाई भनेर कार्तिक शुक्ल पक्ष षष्ठीमा खास गरी जनकपुर धामले मनाउने गर्दछन्। जनकपुर धाममा हैन धुमधामसित मनाउने चाहिँ के हो त यो के हो त भन्दा छठ पर्व हो है त। अब यसमा 27वटा नदीमा व्रतालु वर्ग सूर्योदयदेखि नै नदी किनारमा गई पानीमा छातीसम्म डुबेर स्नान ध्यान गरेर सूर्योपासना, आराधना र आरतीका लागि पूर्वको प्रकाशको प्रतीक्षा गर्दछन्। सप्तमीको बिहान सूर्य उदय अघि जल किनारमा गई सूर्योदयमा नैवेद्य समेत अर्घदान गरिन्छ भन्ने रहेछ। अब लोसारको पालो आयो। महोत्तरी, धनुषा र सर्लाही, धनुषा, महोत्तरी, सर्लाही, मध्यपूर्वको तराई भनेर सम्झिनु पर्छ यसलाई। ल अब लोसार। अब लोसार भनेको के रहेछ त भन्दा हिमाली खण्डको शेर्पा, भोटे, गुरुङ, थकाली, तामाङ जातिहरूले तिब्बती पात्रो अनुसार नववर्षको अवसरमा माघ महिनातिर पर्ने लोसार पर्व विशेष उत्साहका साथ मनाउँछन् भन्ने कुरा चाहिँ टक्क पार्नु पर्यो। अब यहाँ वर्षको गणना मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, अनि भेडा, बाँदर, चरा, कुकुर र सुँगुरको नाममा गरिन्छ। 12 वर्षमा, प्रत्येक 12 वर्षमा यो चक्र दोहोरिन्छ भन्ने चाहिँ यिनीहरूको चलन छ। र विभिन्न प्रकारका लोसारहरूमध्ये सोनाम, तमु र ग्याल्बो लोसारमा तीनवटा, सोनाम, तमु र ग्याल्बो लोसारमा नेपालमा सबै सम्बन्धित धर्मावलम्बीहरूले सार्वजनिक बिदा दिने चलन पनि छ। अब आयो श्री पञ्चमी। माघ शुक्ल पञ्चमीका दिन मनाइने पर्व हो यो। माघमा शुक्ल पञ्चमीका दिनै मनाइने वसन्त पञ्चमी अथवा श्री पञ्चमीको नामले चिनिन्छ यसलाई। वसन्त आगमनको प्रतीकको रूपमा मानिन्छ र यस दिन सरस्वती देवी र मञ्जुश्री गुरुको पूजा आराधना गरिन्छ र साना बालबालिकालाई अक्षर आरम्भ गराउने दिनको रूपमा पनि समेत यसलाई चिनिन्छ। अक्षर आरम्भ गराउने दिन पनि हो यो भनेर चिन्नु पर्यो है। अब क्रिसमस, विश्वका अन्य मुलुकका क्रिस्चियन धर्मावलम्बी जस्तै नेपालमा पनि इसाई धर्मावलम्बीहरूले 25 डिसेम्बरमा धुमधामसँग क्रिसमस डे मनाउने गर्दछन्। 25 डिसेम्बरमा इसाई धर्मावलम्बीहरूले धुमधामसँग ह्याप्पी क्रिसमस डे मनाउने गर्छन् भन्ने कुरा बुझ्नुपर्छ। अब माघे सङ्क्रान्ति, अघि मैले यसको कुरा गरिसकेको छु। माघे सङ्क्रान्ति भनेको थारू समुदायहरूको मुख्य पर्व हो। माघे सङ्क्रान्ति भनेको थारू समुदायको मुख्य पर्व हो। यसलाई पश्चिममा माघ, तराई, मध्य तराईमा खिचडी र पूर्वमा, ल हेर्नुहोस् त नाम कस्तो छ, यस पर्वलाई पश्चिममा माघ हैन, मध्य तराईमा खिचडी र पूर्वमा तिला सङ्क्रान्तिको नामबाट धुमधामका साथ मनाउने गरिन्छ। नयाँ वर्षको थारूहरूले नयाँ वर्षको रूपमा समेत यसलाई लिने गर्छन्। सहर बजारमा अहिले यो पर्व माघी उत्सव भनेर मनाउने गरिन्छ। सूर्य राशि चक्रमा दशौं स्थानको मकर राशिमा प्रवेश गर्दा मकर सङ्क्रान्ति हुन जान्छ। यो मैले अघि नै भनेको कर्कट र मकरको बारेमा। अनि उत्तरायण, उता दक्षिणायन हुन्थ्यो भने श्रावण सङ्क्रान्ति जुन थियो हैन, साउने सङ्क्रान्ति जुन थियो त्यो दक्षिणायन हुन्थ्यो भने यो उत्तरायणको सुरुवात हुने हो भनेर यसलाई चाहिँ मानिन्छ है। त्यही भएर कर्कट राशिमा प्रवेश गर्ने भएको कारणले यसलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ। सूर्य राशिको चौथो कर्कट राशिमा प्रवेश गर्दा कर्कट सङ्क्रान्तिमा हुन्छ र उक्त दिन नुवाकोटको तारुकामा गोरु जुदाउने हो। यो चाहिँ उही दिन माघे सङ्क्रान्तिकै दिन गोरु जुदाउने पर्व पनि पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। मगरहरूको समेत प्रमुख पर्व हो यो। अघि मैले त्यो माघे साउने सङ्क्रान्तिको बारेमा कुरा गर्दाखेरि भनेको थिएँ नि त। ल यो कुरा त्यति भयो। मगर जातिले 3 दिनसम्म माघे सङ्क्रान्तिलाई मगर जातिले 3 दिनसम्म धुमधामका साथ चेलीबेटीहरू पुज्ने, पितृपूजा गर्ने र पर्वका रूपमा मनाउने गरेको पनि पाइन्छ। अब होली, होली भनेको शुक्ल पूर्णिमा, फागुनको शुक्ल पूर्णिमालाई होली पूर्णिमाको रूपमा मनाइने गरिन्छ। अब यो दिन चाहिँ के गरिन्छ भन्दाखेरि विशेष गरेर ड्याङ्की ड्याङ मन रङ लाउने हैन, होली रङहरूको चाड हो भनेर पनि यसलाई चिनिन्छ। अब यति कुरा भनौँ, योभन्दा बढी नभनौँ यसमा। अब रामनवमी, रामनवमी भनेको त्रेता युगमा चैत्र शुक्ल नवमीका दिन भगवान विष्णुका 10 अवतार मध्ये एक मर्यादा पुरुषोत्तम रामको जन्म भएको रामको पूजा आराधना गर्दै रामनवमीको रूपमा मनाइन्छ भन्ने छ। अब यो चैते तराई क्षेत्रमा चैते दसैँ, सानो दसैँको महत्त्व नभए पनि त्यसको अर्को दिन रामनवमीलाई हर्ष उल्लास र उत्साहका साथ मनाइन्छ। यो दिन नेपालको जनकपुर क्षेत्र, भगवान रामको जन्मभूमि अयोध्या र अन्यत्रमा रहेका राम मन्दिरहरूमा भगवान राम र देवी सीताको विशेष पूजा आराधना गरिन्छ। महाशिवरात्रि प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीको दिन पर्ने यो पर्वलाई काठमाडौँ पशुपतिको मन्दिर र अन्यत्र स्थापित शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको ठुलो जमघट हुन्छ यो बेलामा भन्ने कुरा चाहिँ छ। अब चैते दसैँ, चैत शुक्ल अष्टमीको दिन मनाइने यो पर्वलाई सानो दशैंको रूपमा पनि मानिन्छ। लमजुङ जिल्लामा दुरा जातिले यो पर्व विशेष धुमधामका साथ, चैते दशैं भनेको दुरा जातिले विशेष धुमधामका साथ मनाउँछन्। यस दिन सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु गरिन्छ, जुन लामो सेतो के अरे जुन यो सबैको रेखदेखको जुन यात्रा छ त्यो जुन हैन सेतो मच्छिन्द्रनाथको त्यो चाहिँ सुरु हुन्छ। घोडे जात्रा चैत कृष्ण चतुर्दशी वा पिचास चतुर्दशीका दिन काठमाडौँमा पाहा चरे वा पासा चरे अथवा मित्र चतुर्दशी मनाउने, लुकु महाधोका पूजा गर्ने र औँसीका दिनमा उपत्यकामा घोडे जात्रा मनाउने गरिन्छ। यो दिन काठमाडौँको टुँडिखेलमा घोडा दौड समारोह आयोजना गरिन्छ। घोडालाई अनुशासन, शक्ति र तीव्रताको प्रतीकको रूपमा मानिन्छ। घोडालाई तीनवटा कुराको रूपमा मानिन्छ, जुन चाहिँ के के हो? अनुशासन, हैन, शक्ति र तीव्रता। अब भूमि पर्व अथवा भूमि पूजाको रूपमा मगर जातिभित्र रहेका हजारौं मौलिक संस्कार, संस्कृति र परम्परागत सामाजिक मूल्य मान्यताको धरातलमा संसारका आदिवासी मानव जाति साझा आदिवासी विशेषता बोकेका मगर जातिको ऐतिहासिक, सांस्कृतिक, सामाजिक, राजनीतिक विशेषता बोकेको एक मौलिक चाड भूमि पर्व अथवा भूमि पूजा अथवा भूमिया पर्व हो। ल, यतिसम्म लेखौँ, त्योभन्दा बढी नलेखौँ है। अब तोर्नलह र पितृपूजा। थकाली समुदायमा पितृ पूजाका रूपमा प्रचलित यो पर्व फागु पूर्णिमाको एक दिन अगाडि सुरु भई फागु पूर्णिमाको भोलिपल्ट 3 दिनसम्म मनाइन्छ। खिमी पिक दान, पितृहरूलाई खिमी पिक दान गरिन्छ भन्ने चाहिँ छ यहाँ रहेछ। अब अर्को आयो पाता मेला। पाता मेला भनेको सतार जातिले मनाउने झापा जिल्लाको ज्यामिर र भारतका सन्थ्यालहरू हजारौंको सङ्ख्यामा सहभागी भई शिव पार्वतीको पूजा आराधना, नाचगान, सांस्कृतिक कार्यक्रम गरी मनाउँछन् भन्ने कुरा चाहिँ राख्नु पर्यो। अब ट्रोहोटे भनेको यो चाहिँ विशेष गरी गुरुङ जातिको हो। गाउँबस्तीलाई विभिन्न विकृतिबाट बचाउन पाल्तु होइन। शत्रुलाई सीमा पारी पुर्याएको हैन, कटाएको प्रतीकका रूपमा अभिनय गुरुङ तमु जातिले मनाउने टोहटे पर्व प्रस्तुत गरिन्छ भन्ने छ। सुख शान्ति निर्भय कामना गर्दै अनुहारमा कालो लगाई शिरमा पन्छीहरूका प्वाख सिउरेर बाजा गाजा बजाएर नाच्दै रमाउने पर्वले गुरुङ तमु वेशभूषा, रहन सहन संस्कृतिको प्रतिनिधित्व गर्दछ। पेनिदियामा के रहेछ? मध्य तथा सुदूरपश्चिम नेपालका थारूहरू आफ्नो खेतीपाती सकेर खलिहन धान झार्न बनाइएको समतल ठाउँ रहेछ यो चाहिँ है। अनि गढीमाईको मेला भन्ने छ यो बारा जिल्लाको बरियारपुरमा 5-5 वर्षको अन्तरालमा गढीमाईको मेला लाग्दछ, बारा जिल्लामा लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। अब धार्मिक सांस्कृतिक सम्पदाको संरक्षणको सांस्कृतिक सम्पदाको कुरामा हो, यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ है। अबको यो पार्ट चाहिँ इम्पोर्टेन्ट छ।
विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरू भन्ने छ, यसको तालिका होला नि। काठमाडौँ उपत्यकाबाट भन्ने छ कि कसरी छ हेरौँ है त। काठमाडौँ दरबार, पाटन दरबार, भक्तपुर दरबार, लुम्बिनी, मायादेवी हैन, सगरमाथा राष्ट्रिय निकुञ्ज, यहाँबाट सुरु भएछ। ल टेबल हुनुपर्ने हो यसको पनि रामसार सूचीको। ल म सिधै टेबलमा आएँ है।
अहिले यसमा कसो छुट्याएर दिएर रहेछ सर?
सर त्यो छुट्याएर दिएको रहेछ।
सांस्कृतिक र सांस्कृतिक प्राकृतिक भनेर पहिला छुट्टाएको थिएन र कन्फ्युजन बनाउन सोध्थ्यो, अहिले छुट्याएर दिएछ।
म चाहिँ चारवटा ठिकै छ, म अगाडिबाटै जान्छु है त, नछोडाउँ म, यो इम्पोर्टेन्ट विषय हो। म टेबल पाउँछु कि भनेर हेरेको थिएँ, अब ठिकै छ। ल अब यहाँनिर के छ भन्दा मानवीय मस्तिष्क समाज र संस्कृतिको विकाससँगै गहनाका रूपमा स्थापित भएका धरोहर, स्मारक स्थल र बहुमूल्य सम्पदाहरू हुन्। यी सम्पदा विश्व मानव जातिका साझा सम्पदा हुन्। यसको संरक्षण गर्नु हामी सबैको दायित्व हो भन्ने हैन। अब जुन मूल मर्मका साथ यो जुन युनेस्कोले विश्व सम्पदा समिति अन्तर्गत विभिन्न सांस्कृतिक तथा प्राकृतिक सम्पदालाई हैन, यो चाहिँ कुनले भन्दा वर्ल्ड हेरिटेज कन्भेन्सन 1972ले है, भनेको वर्ल्ड हेरिटेज कन्भेन्सन 1972ले गरेको जुन यो विश्व सम्पदा सूचीमा सूचीकृतका कुराहरू छन्, यो चाहिँ यो डेट पनि यो कुन चाहिँ कार्यक्रम हो भन्ने कुरा पनि हामीले सम्झिनु पर्छ है फर्स्टमा। अब यो काठमाडौँ उपत्यकालाई 1978मा नेपाल पक्ष राज्य र सदस्य बनेपछि काठमाडौँ उपत्यका अद्वितीय अनुपम सांस्कृतिक सम्पदाको विशिष्ट विश्वव्यापी महत्व, आधिकारिकता एवं अविच्छिन्नताका कारण तिनको संरक्षण एवं व्यवस्थापनका लागि विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नेपालले गरेको अनुरोधलाई अनुमोदन गर्दै 1979मा यसरी काठमाडौँ उपत्यका 7 क्षेत्रलाई एक रूपमा काठमाडौँ उपत्यका विश्व सम्पदा भनी सूचीकरण गरिएपछि नेपाल सरकारले आफ्नो नैतिक दायित्व एवं उच्चस्तरीय सुरक्षा र संरक्षणका लागि नेपालको सम्पदा संरक्षण सम्बन्धी प्रमुख कानुनको रूपमा रहेको प्राचीन स्मारक संरक्षण काठमाडौँ दरबार, पाटन दरबार र भक्तपुर क्षेत्र दरबार क्षेत्रको 2013 को दफा 3 अनुसार 7 क्षेत्रलाई 4 किल्ला तोकी सीमाङ्कन गरी क्रमशः स्वयम्भू 2036मा, हनुमान ढोका, पाटन भक्तपुर दरबार क्षेत्र, चाङ्गु नारायण तथा बौद्ध 2041मा, पशुपति 2055मा लाई अलग अलग संरक्षित स्मारक क्षेत्र भनी घोषणा नेपाल सरकारले 36 देखि 55 सम्म गरेको थियो। काठमाडौँलाई 36 देखि 55मा सिद्धाएको रहेछ। अनि लुम्बिनीको कुरा, अब लुम्बिनीमा भगवान बुद्धको जन्मस्थलको रूपमा परिचित लुम्बिनीलाई विश्व सम्पदा महासन्धि 1972 को अनुमोदन गरेको करिब 17 वर्षपछि सन् 1996 मात्र विश्व सम्पदा सूचीमा समावेश गर्नुको युनेस्को सम्पदा सूचीमा अनुरोध गरी पठाइएकोमा त्यसैको अर्को साल 1997मा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने निर्णय गरेको थियो। 1997मा बल्ल सूचीकृत भयो हैन। अब विश्व सम्पदा सूचीमा सूचीकृत प्राकृतिक सम्पदाहरू के के हुन् त भन्दा एउटा राष्ट्रिय निकुञ्ज सगरमाथा, सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापित, मध्यवर्ती क्षेत्रको स्थापना 58 सालमा, क्षेत्रफल 1148, मध्यवर्ती क्षेत्रको 275 वर्ग किलोमिटर, 8848.86 मिटर अग्लो, सोलुखुम्बु जिल्लामा अवस्थित हैन। यसै गरी 6000 मिटरभन्दा अग्ला लोत्से, नुप्से, चोयु, लोत्से, सार, पुमोरी, आमादलम अनि थामसेर्कु जस्ता हिमचुलीहरूले यस निकुञ्जको गौरवलाई अझै बढाएका छन्। यहाँ स्थानीय बासिन्दा र पर्वतारोहीको प्रयोग गर्दै आएको गोक्यो, खुम्बु र छुकुम र नाङपा मुख्य चारवटा उपत्यकाहरू छन्। मुख्य चारवटा उपत्यकाहरू छन्। अब यसमा अरू चाहिँ पर्दैन है। 193 प्रजातिका चरा पनि यसमा पाइन्छ। अब चितवन 2030, मध्यवर्ती क्षेत्र 2058 के अरे 53, 952.663 वर्ग किलोमिटर क्षेत्रफल, 729.37 वर्ग किलोमिटर क्षेत्रफल, 70% वन क्षेत्र। अरू कुरा नभनौँ। अजिङ्गा लगायत सरीसृप र उभयचर बसाइसरी आएका रैथाने गरी 4 5 4 6 4 5 6 भनेको 546 भन्दा बढी जातका चराचुरुङ्गी यसमा पाइने हो भनेर बुझ्नु पर्यो।
यो राष्ट्रिय निकुञ्जमा पाइने जीवजन्तु छ नि सर, यो
के अरे सर?
राष्ट्रिय निकुञ्जमा पाइने जीवजन्तुहरू छ नि यो, जस्तै चौरी गाई भन्ने चितवन राष्ट्रिय निकुञ्जमा पनि छ, पर्सामा पनि छ।
हजुर,
त्यो कुन चाहिँमा सोध्यो भने कसरी सोध्छ होला यो, कसरी लाउने होला यो?
त्यस्तो डबलवाला झ्याप्पै सोध्दैन सर, सोधे पनि त्यो अब चौरी गाई भनेको पर्सामा बढी मान्न पर्यो, त्यो एक सिङ्गे गैँडाको लागि।
चौरी चौरी गौरी गाई, गौरी गाई।
ए गौरी गाई हो, गौरी गाई पर्साकै लागि भन्न पर्यो सर। त्यो चितवनतिर एक सिङ्गे गैँडा अनि हात्ती होइन, अनि त्यस पछाडि गएर घडियाल गोही अजिङ्गर भन्यो भने चितवनतिर जाने, त्यसरी ख्याल गर्नु पर्यो। अब यहाँ के छ? सम्भावित विश्व सम्पदा स्थलहरू भनेको कुन कुन रहेछ? मुक्तिनाथ भेलीको मुस्ताङ, मुस्ताङका गुफाहरू, लौ कस्ता हुन् गुफा है, खोकना बस्ती, कीर्ति भूर्ती मन्दिर दैलेख, तानसेन सहर पाल्पा, रामजानकी मन्दिर धनुषा। ल अब सम्पदामा चाङ्गु नारायण 1900, सूचीकृत मिति 1979, चाङ्गु नारायण, भक्तपुर पनि 79, अनि स्वयम्भू पनि 79, अनि बौद्ध पनि 79, अनि हनुमान ढोका पनि 79, 1979मा सम्पदामा सूचीकृत। 1979मा कुन कुन रहेछ? चाङ्गु, भक्तपुर, स्वयम्भू, बौद्ध र हनुमान ढोका। अझै छ कि? अझै रहेछ। 79मा पशुपति, काठमाडौँको त पुरै हो नि त, पाटन दरबार हो। अब लुम्बिनीमा, लुम्बिनी 97मा, सगरमाथा पनि 79, यसलाई पनि यहीँ माथि लेखिदिए नि हुन्थ्यो नि, हुन त झुकिन्छ भनेर होला। अनि चितवन राष्ट्रिय निकुञ्ज 1984मा, सगरमाथा 1979मा, चितवन राष्ट्रिय निकुञ्ज 1984मा। ल हेर्नु सर, यहाँ अघि हजुरले भनेको कुरा, एकसिङ्गे गैँडा, पाटेबाघ, मयुर आदि जस्ता जीवजन्तु, विविध वनस्पति भने यो चाहिँ यसमा भन्दा हामीले उतै त्यो रानी पढ्दाखेरि जे पढायौँ त्यही नै इम्पोर्टेन्ट छ है।
यसमा प्राकृतिक सम्पदालाई लास्टमा लगाएर राखेछ।
हो। अब अर्को को कुरा चाहिँ हामीले यसरी बुझ्नु पर्यो है, यति चाहिँ हेर्नु पर्यो। राष्ट्रिय निकुञ्ज संरक्षण सम्बन्धी दीर्घकालीन नीतितिर अब हामी त्यतातिर पढ्नु पर्दैन, त्यो नजाऊँ। के नीति छ भन्ने कुरा किन पढ्नु पर्यो हामीले, होइन? ल अब नेपालका भाषा, कला, साहित्य परिच्छेद कति हो? 7। कति बज्यो? जानियो सर, यति सक्ने हो? सकौँ क्या है?
सर सकौँ, भर्खर आधा घन्टा भयो क्लास सुरु भयो, के भएर।
यसलाई सकौँ है। अब भानुभक्त आचार्य के छ र यहाँ सर र हेरौँ त, केही कुरा रहेछ भने। हो रहेछ, यो रहेछ, एकदम गुड हो, यो चाहिन्छ क्या हाम्रो लागि। नेपालमा बोलिने मुख्य भाषाहरूमा नेमैथ भो थाता ब अ ने म डो उ सबभन्दा धेरै नेपाली मातृभाषा, त्यसपछि मैथिली अनि भोजपुरी हो। यो तिनवटा चाहिँ, चारवटा चाहिँ भनौँ न, पाँचवटै पढे नि हुन्छ। यो सेकेन्ड लेभलको क्वेसनसम्म पाँचवटा नेपाली, नेमै भोथाता भन्ने चाहिँ हामीले पढ्नु पर्यो है। नेमै भोथाता, नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ। 124, 42को उल्टो 24 हो, 124, 124वटा भाषा। कुसुन्डा 23 जनाले बोल्ने, बनकरिया 86 जनाले बोल्ने, अनि साम 106 जनाले बोल्ने, हरियाणवी 114 जनाले बोल्ने र सधानी 122 जनाले बोल्ने। धेरै बोल्ने नेपाली, थोरै बोल्ने कुसुन्डा, त्यो चाहिँ बुझ्नु पर्यो। भाषाको चरणमा म जान्न, त्यही नि सोध्न केही भयो भने भन्नु है, यहाँ कहीँ रोकिनु पर्ने छ भने। डकुमेन्ट हजुरहरूले हेरिसक्नु भएको, भाषामा म रोकिनँ है। अब यहाँ जान्छु र यहाँ रोकिन्छु। भाषाको परिवारमा पनि यहाँ तालिका होला नि, छैन, रहेनछ। ल अब पहिलो नम्बरमा केन्तुम, के अरे केन्तुम भन्दा भारोपेली भाषा परिवारमा एउटा भारोपेली। भारोपेली भनेको सतम, अल्बानियाली, बाल्टेली, स्यामेली, आर्मेनेली र इरानेली अनि केल्टेली, जर्मेनेली, ग्रिसेली, इटालेली अनि तोखारेली र हिटेली। भारोपेली सम्पूर्ण भाषा परिवारहरूमध्येको सर्वाधिक समृद्ध भाषा परिवार हो, सबभन्दा राम्रो ठुलो। अनि नाम भारोपेली भएको सबैभन्दा बढी युरोप र एसियाका महादेशमा यो भाषा बढी प्रयोग गरिन्छ। अनि यसमा कस्ता कस्ता मान्छेले गर्छन् भन्ने थियो के अरे। भाषा वैज्ञानिक दृष्टिले पनि यसको अध्ययन सर्वाधिक कार्य हो। संस्कृत, अवेस्ता, ग्रिक, ल्याटिन, रुसी, जर्मनी आदि।
यसको टेबल हेर्नु सर, 246मा छ सर त्यो टेबल।
के अरे सर?
यसको टेबल छ, अलिक तल छ।
म त्यतै हेरिसक्नु भयो।
246मा।
ल हुन्छ सर, हो त्यो हो कि खास चाहिने हामीलाई, त्यही पनि यहाँ सर र हेर्दै जाऊँ न के रहेछ। अर्को द्रविड परिवार, दोस्रो भनेको द्रविड जातिहरूद्वारा बोलिने भाषालाई द्रविड भाषा परिवार अन्तर्गत लिइन्छ। मुख्यतया भारतको तमिलनाडु राज्य र मलेसिया, इन्डोनेसिया, श्रीलङ्का, बर्मा लगायत पूर्वी र दक्षिण अफ्रिका आदि क्षेत्रमा यस परिवारका भाषाहरू बढी बोलिन्छ। अर्को भोट बर्मेली अथवा तिब्बती चिनिया तिब्बती अथवा चिनिया परिवार भनेको छ। यो दोस्रो ठुलो भाषा हो हैन, भारोपेली पछिको दोस्रो ठुलो भाषा। अनि चीन, मुख्यतः चीन, तिब्बत, बर्मामा बोलिने भाषाहरू र बङ्गलादेश, भुटान, नेपाल, थाइल्यान्ड, भियतनाममा आदि यो भाषाहरू बोलिन्छन् है। अनि हो यो जाति नेपालमा यस परिवारमा तामाङ, तामाङ भनेको मुर्मी अथवा नेवारी, मगर, राई, किराँती, गुरुङ, लिम्बू, शेर्पा, चेपाङ, सुनुवार, थामी, धिमाल, तिब्बती, जिरेल आदि थुप्रै भाषाहरू बोलिन्छन् भन्ने कुरा छ भाषाको रूपमा। अर्को आगन्य परिवार छ, अर्को आग्नेय परिवार छ। आग्नेय परिवार, आग्नेय परिवार भनेको आग्नेय सियाली, आग्नेय वा अस्ट्रेक भाषा परिवारभित्र भनेको यो पर्छ, यो कुरा भयो। अब यो हामीले हो यो चाहिँ आउँछ कि यो छ हाम्रो लागि। भारोपेली बोल्ने भाषाहरू भनेको भारोपेली भाषा परिवारभित्र कुन कुन भाषा पर्छ भनेर सोध्न सक्छ के। नेपाली, मैथली, भोजपुरी, अवधि, थारू, राजवंशी अनि दनुवारी, माझी, कस्तो गाडी समातेको, बोटे, दरै, कुमाल हैन, चुरेटी, मारवाडी, उर्दू। भारोपेलीमा सबभन्दा ठुलो परिवार हो यो भन्ने सम्झिनु। एक भाषा परिवार 2 3 4 5, अन्य गरेको 5वटा है। भाषा परिवारहरू 5वटा, सबभन्दा ठुलो भारोपेली। अनि सेकेन्ड चिनिया तिब्बती, नेवारी, गुरुङ, चिनिया तिब्बतीमा नेवारी, गुरुङ, तामाङ, लिम्बू, तिब्बती, शेर्पा, जिरेल, कागते, लोमे, डोल्पा, छितुरिङ हैन, अनि लोकेल, लेप्चा, घले, थकाली, मनाङ, पूर्वी केके, छन्तेल, ब्यासी, मगर, राजी, राउटे, पश्चिमी तामाङ, बुजा, दुरा, खाम, चेपाङ, थामी, बायु, हायु अनि पहरी, धिमाल, मेचे, कुसुन्डा, राई, किराँती, सुनवारी, पहारीले चिनिया तिब्बती भाषा बोल्छन्। अब हामीलाई यहाँबाट सोध्न सक्ने क्वेसन भनेको योबाट सोध्यो भने, यो दुईटाबाट सोध्यो भने ठुलो र सानो, सेकेन्ड र फर्स्ट, र यसबाट चाहिँ कुन भाषा ठ्याक्कै सोध्छ है। यहाँ हेर्नु त, किन भन्दा यहाँ ठ्याक्क छुट्टाएको छ नि। आगन्य परिवारमा स स अ भनेको छ, स भनेको सतार अनि सतार वा सन्थाली अनि अडिया भन्ने आग्नेयमा पर्छ। र द्रविडमा झाँगड र झाँगड, धाँगड, धाँगड, झाँगड, यो दुइटै सम्झिनु पर्यो। अन्यमा खालिङ, डोटेली, खस वा खस कुरा, उराउ चाहिँ यो छ। अब लिपिहरू चाहिँ अलि म तलतिरै जान्छु सिधै, कति राम्रो है लिपि हो। अब हामीले जानिन्न, यो बुझिन्न, त्यतातिर नलागौँ। यो लिपिहरूमा सिधै अलि तलतिर म जान्छु। लुम्बिनीको अशोक स्तम्भमा भएको ब्राह्मी लिपिको अभिलेख हो है। यो ब्राह्मी लिपि भनेको यो रहेछ, यो यस्तो खाले लिपिलाई ब्राह्मी लिपि भन्दो रहेछ है। ल यो चाहिँ लुम्बिनीको अशोक स्तम्भमा रहेको लिपि चाहिँ ब्राह्मी लिपि हो। यसको पनि होला नि, हेरी यहाँ रहेछ। नेपाली र हिन्दी भाषा चाहिँ देवनागरी लिपिको हो। नेवारी लिपि भनेको चाहिँ रञ्जना, ब्राह्मी, प्रचलित भुजीमोल, पाँचुमोल अनि कुटिला चाहिँ नेवारी लिपि। लिम्बूमा श्रीजङ्गा र श्रीजङ्गा लिपि, उर्दूमा अरबी लिपि। ल यति भएपछि भयो। यो कालतिर म जान्न, कालमा नै जाइङ्गे, अगाडि बढेङ्गे हैन, अगाडि बढेङ्गे, अगाडि अगाडि अगाडि, यो काल साल नै आएंगे, नै जाएंगे, अनि अगाडि जाएंगे। अनि यो अब कीर्तिहरू सम्झिन त सकिन्न, त्यही पनि सर हेर्ने, सम्झिन त सकिँदै सकिन्न। प्रकाशित पुस्तकहरू जुन छ हैन, भानुभक्त आचार्यको आदिकवि भनेर चिनिन्छ यिनलाई। पहिला हेरियो चाहिँ यो जुन उसमा राखेको छ यो के उपनामले चिनिन्छ भन्ने यो जान्नु पर्यो। भानुभक्तलाई आदिकवि, मोतीराम भट्ट युवा कवि अथवा श्रृङ्गार कवि हैन, शम्भु प्रसाद ढुङ्गेल आँसु कवि, लेखनाथ पौडेल कवि शिरोमणि, जयपृथ्वी बहादुर सिंह, यो बाँकी चाहिँ यहाँ बालकृष्ण शमशेर राणा बालकृष्ण सम नाट्य सम्राट, लक्ष्मीप्रसाद देवकोटा महाकवि, अनि भवानी दास गुप्ता भवानी भिक्षु, चन्द्रप्रसाद प्रधान हृदय चन्द्र सिंह प्रधान, सिद्धिचरण श्रेष्ठ युग कवि, गोविन्द बहादुर मल्ल गोठाले, गोविन्द प्रसाद प्रधान कृष्णचन्द्र सिंह, माधव प्रसाद घिमिरे राष्ट्रकवि, भूपेन्द्रमान शेरचन भूपी शेरचन, अनि त्यस पछाडि गएर विष्णु कुमारी वाइबा पारिजात, केदारमान सिंह व्यथित, गणेश बहादुर थुलुङ गणेश रसिक, तुलसी प्रसाद जोशी तुलसी दिवस, महेन्द्र वीर विक्रम शाहदेव मबिबी शाह, तिलविक्रम नेमाङ बैरागी काइला, वासुदेव लुइटेल भूतको भिनाजु, मेघराज नेपाल मन्जुल, मोदनाथ पौडेल प्रसित, रामेश्वर प्रसाद शर्मा चालिसे रमेश विकल, अनि चेतमान सिंह भण्डारी मनु ब्राजाकी, अनि तारानाथ शर्मा भण्डारी ताना शर्मा, रमोला देवी शाह छिन्नलता, अच्छा राई सरिक रसिक, लोकनाथ पन्त गुमानी पन्त, शम्भु प्रसाद ढुङ्गेल आँसु कवि, गोपाल पाण्डे असीम, गोपीनाथ मैनाली पथिक, फणिन्द्रराज भट्टराई केताला, विष्णुराज आत्रे लाटो साथी, मोहन राई दुखुन, चुडामणि बन्धु उपाध्याय बन्धु, शङ्कर कोइराला छैन, नेत्रमणि सुवेदी नेत्र एटम, मन्जु तिवारी काँचुली, सत्यमोहन जोशी सांस्कृतिक कवि, यो आउँछ है सोधिरहेको छ, भक्तबहादुर श्रेष्ठ चरुभक्त, वासुदेव श्रेष्ठ पासा, मोहनराज ढकाल शर्मा मोरास, सिद्धेछ क्या हो कि म अर्को टेबलतिर गएँ? ल त्यो भयो। अब यसमा भएका कृतिहरू जुन जुन सिङ्गल सिङ्गल कृतिहरू छन् त्यो चाहिँ सर हेर्नुपर्छ। अब कति सकिन्छ होइन, सर जाम एकचोटि, धेरै त नजाम, सर जाम है। सिङ्गल कृतिहरू चाहिँ पटक पटक सोधेको छ है। जस्तै भानुभक्तको वधु शिक्षा प्रश्न उत्तर भक्तमाला, मोतीराम भट्टको पञ्चक प्रपञ्च पिकदूत गजेन्द्र मोक्ष गफाष्टक अनि कनक सुन्दरी प्रियदर्शिका, शम्भु प्रसाद ढुङ्गेल आँसु कविको शकुन्तला वीर सिक्का, लेखनाथ पौडेल कवि शिरोमणिको ऋतुविचार बुद्धि विनोद तरुण तपसी गङ्गा गौरी लक्ष्मी पूजा गौरी गर्भ, पृथ्वीबहादुर सिंहको अक्षरमाला भूगोल विद्या पदार्थ तत्त्व शिक्षा दर्पण व्यवहारमाला तत्त्व प्रशंसा, अरू पर्दैन। गुरुप्रसाद मैनालीको नासो, अनि बालकृष्ण समको मुटुको व्यथा, प्रहलाद मुकुन्द इन्दिरा अन्धवेग, भानुभक्त भक्त भानुभक्त म प्रेमपिण्ड अमरसिंह माटोको ममता, भीमसेनको अन्त्य, मोतीराम ऊ मरेकी छैन नियमित आकस्मिकता, लक्ष्मीप्रसाद देवकोटाको पहाडी पुकार सुनको बिहान छहरा पुतली मृत्युशैयाबाट आकाश बोल्छ मैना रावण जटायु युद्ध शकुन्तल सुलोचना महाराणा प्रताप पृथ्वीराज चौहान मुनामदन चम्पा लक्ष्मी कथा सङ्ग्रह लक्ष्मी निबन्ध सङ्ग्रह भीमनिधि तिवारी सहनशीला, सुशीला, पुतली, चौतारा, लक्ष्मीनारायण, माटोको माया, कविता, कुञ्ज विस्फोट। सिद्धि नरसिंहको कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, उर्वशी, आँसु, भीमसेन थापा। गोपाल प्रसाद रिमालको आमाको सपना, मसान यो प्रेम। डायमन्ड शमशेर राणाको बसन्ती, सेतो बाघ, सत्य प्रयास, हामीले सुनिरहेको धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै भन्दैछु है मैले। गोठाले कथै कथा, प्रेम र मृत्यु, भुसको आगो, च्यातिएको पर्दा, भोको घर। इन्द्रबहादुर राई परेन। बानिरा गिरी एउटा जिउँदो जङ्गबहादुर, कारागार र निबन्ध। विष्णु कुमारी वाइबा पारिजात, शिरीषको फुल, मैले नजन्माएको छोरो, पर्खालभित्र र बाहिर, मत्ताहीन, बैंसको मान्छे, अन्तर्मुखी आकाङ्क्षा। झमक कुमारी घिमिरे जीवन काँडाकी फुल, सङ्कल्प, आफ्नै चिता, अग्निशिखातिर, मान्छेभित्रका योद्धाहरू, अवसान पछिको आगमन, झमक घिमिरेका कविताहरू। विश्वप्रसाद कोइराला सुबिनमा, दोषी चस्मा, मोदी आइन, हिटलर यहुदी, बुबा आमा छोरा, आमा छोरा, आफ्नो कथा, विश्वेश्वर प्रसाद कोइराला। बैरागी काइलाको तिलविक्रम नेमाङ, बैरागी काइला, बैरागी काइलाका कविता। मोदनाथ पौडेल प्रसिद्धको झाँसीकी रानी, केही सांस्कृतिक निबन्धहरू, मानव महाकाव्य, आमाको आँसु, नारी बन्धन र मुक्ति। रमेश विकलको सिँगारी बाख्रो, लाहुरी भैँसी, नयाँ सडकको गीत, अनि बिरानो देशमा, उर्मिला भाउजू, एउटा बुढो भाइलिन, आशाबारीको धुनमा। शम्भुप्रसाद ढुङ्गेल आँसु कविको रत्नावली, सुखसागर, तोता मैनाको कथा। शङ्कर कोइरालाको खैरेनी घाट। अमर नेउपानेको सेतो धरती, अमर नेउपानेको सेतो धरती। जगदीश घिमिरेको अन्तर्मनको यात्रा सकस, अनि त्यस पछाडि शारदा शर्माको ताप, अनि राजन मुकारुङको दमिनी भिर, दमिनी भिर हैन, राजेश्वर देवकोटाको उत्सर्ग प्रेम, उत्सर्ग प्रेम, रुद्रराज पाण्डेको रूपमती, हरिवंश आचार्यको चिना हराएको मान्छे हरिबहादुर, मदन कृष्ण श्रेष्ठको महको मह, कुन्दन शर्माको एउटी छोरीको कथा, कृष्णप्रसाद पराजुलीको कलिलो घाम, कालीप्रसाद रिजालको के छ र जिन्दगी बिताइदिन्छु, यो प्रश्न कोसित सोधौँ, क्षेत्रप्रताप अधिकारीको गाम्बेसीका गीत, नफुलेका फुलहरू, वासुदेव त्रिपाठीको नवपल्लव, दैवज्ञराज नेउपानेको सिर्जनाको लहर, कृष्ण प्रधानको सूर्य स्नान, गोपाल पराजुलीको दिशाहीन आकाश, बुद्धिसागरको कर्णाली ब्लुज र फिरफिरे, सुरेश प्राञ्जलीको तुइन, सुरेश प्राञ्जलीको तुइन है। ल, अब नेपालका अन्य केही भाषाका लेखक र पुस्तक। केदारमान बेथितको पुस्तक छ्वास, भाषा नेपाल, पूर्णबहादुरको सरासु, यस्तो पर्दैन ल, छोडिदिउँ, गजम गुजुम छेउला होला। यहाँ केही छ भने भन्नु है, अलिक तल छ कि हो। मदन पुरस्कार यो छ इम्पोर्टेन्ट। ल, स्वर्गीय मदन शमशेर, यो ज भनेको के होला?
होइन, म मात्रै छु क्या हो, कोही नि बोल्नुहुन्न त। स्वर्गीय ज भनेको के होला? जर्नल हो,
त्यो जङ हो कि जर्नल हो सर?
जर्नल हो कि जङ्ग हो कि के हो, जेसुकै होस् है, अब मलाई थाहा भएन, मलाई थाहा भएन र सोधेको मैले। स्वर्गीय ज मदन शमशेर जर्नलै होला कि, जर्नल होला, जङ्गबहादुर पक्कै होइन कि। जर्नल मदन शमशेर राणाको स्मृतिमा राजा रानी जगदम्बाबाट स्थापित मदन पुरस्कारको घोषणा 2012 साल असोज 10 गते भएको थियो। एक नम्बरको इम्पोर्टेन्ट क्वेसन यहाँबाट। मदन पुरस्कारको घोषणा 2012 साल असोज 10 गते भएको हो। पुरस्कार प्रदान गर्ने पहिलो घोषणा 13 सालमा भएको हो। पुरस्कार प्रदान गर्ने पहिलो घोषणा, मदन पुरस्कारको घोषणा 12 सालमा, तर प्रदान गर्ने भनेर 13 सालमा घोषणा भयो। 14 सालदेखि सुरु भएको, 14 सालमा सुरु भयो नि त, 3 वर्ष लागेछ यसको प्रक्रियालाई। 12 वर्षमा चाहिँ पुरस्कारको घोषणा भयो, 13 वर्षमा चाहिँ प्रदान गर्ने घोषणा भयो, 14 वर्षमा सुरु भयो। सुरुमा यो जब सुरु भएको थियो 4000बाट सुरु भएको थियो। 61 वर्षमा, 61 सालदेखि यसलाई 2 लाख बनाइयो, अनि 75 सालदेखि यसलाई 4 लाख बनाइयो। अहिले कति लाख रहेछ त? अहिले कति लाख रहेछ? सुरुमा कति थियो? बोलाउन बोलाउँ साथीहरू, म एक्लै भएँ कि थाकेँ म बोल्दा बोल्दा। 12 सालमा सुरु भयो हैन, अनि 13 सालमा दिने भन्ने घोषणा भयो।
अहिले 4 लाख बनाएछ होइन?
हो, सुरुमा 4000बाट सुरु गरेको,
अहिले 4 लाख भयो, 75देखि, 75बाट 4 लाख।
75 सालदेखि यता 4 लाख भएछ। 2031 र 33 सालमा यो पुरस्कार कसैलाई प्रदान गरिएको थिएन। क्वेसन सोधिदिन्छ के यो, फेरि यो क्वेसन सोध्न मिल्छ। कति सालमा मदन पुरस्कार दिएन? कति सालमा दिए रहन्छ? 2031 र 33 सालमा दिएको रहन्छ।
31 र 33।
बोल्नुहोस् है, बोल्नुहोस्, बोल्दै पढ्दै लेख्दै गर्नुभयो भने तपाईँहरूलाई नै फाइदा हो, मलाई फाइदा हुन्न, म त चिच्चाको चिच्चै छु। मदन पुरस्कार एक वर्षभित्र नेपाली भाषामा प्रकाशित भएका उत्कृष्ट कृतिहरूमध्ये एकलाई प्रदान गरिने पुरस्कार हो। अब यसको 2013 सालमा घोषणा गरेको हो नि त दिनी हो, त्यति बेलै दिएको, पहिलो पटक दिएको 2013 सालमा आइछ। 14बाट सुरु भनेको छ नि यहाँ, हेर्नु त 14 सालदेखि सुरु भएको भनेको छ नि त, तर दिएको घोषणा गरेको 2013 सालमा नै घोषणा गर्दाकै साल दिएको रहेछ हैन। त्यति बेला कसले पाएछ? सचिवले पाएछन्, सत्यमोहन जोशी, चित्रञ्ज नेपाली र बलराम जोशीले सचिवले पाएछन्। कस्तोमा पाएछन्? हाम्रो लोक संस्कृति जर्नल भीमसेन थापा हो, यो जर्नलै होइछ के, त्यही भएर यो जर्नलै होइछ के।
तपाईँको यो छ नि सर, 13 साल भन्यो यहाँ होइन?
हजुर
13 साल भन्यो यहाँ भन्न चाहिँ, अनि वितरण चाहिँ त्यो पहिलो प्याराग्राफमा के भनेको छ भने 14 सालबाट सुरु भनेको छ ल हेर्नुहोस् है।
हजुर हो कि यहीँ लेखेछ नि सर, पुरस्कार प्रदान गर्ने पहिलो घोषणा 13 सालमा भएको हो भने यसको वितरण 14 सालदेखि सुरु भएको हो भनेको छ, तर 13 सालमा दिएको रहेछ भनेर बुझ्न पर्यो क्या हामीले।
यस्तो छ, त्यो घोषणालाई नै त्यसले मान्यो क्या सर, यहाँ घोषणा भएकोलाई मान्यो क्या तल्लोमा गएर।
हो हो, मान्यो मान्यो, हो, त्यसैलाई घोषणा गर्नु नै त्यसले दिनु भनेको के, दिएको दिएपछि नै घोषणा गरेको रहेछ क्या त्यो, त्यसरी बुझ्न पर्यो क्या हामीले। ल गुड। अब हेर्नु न, यो मैले यहाँ यो जर्नल भन्ने शब्द यहाँ रहेछ, यो जर्नलै रहेछ क्या, यो स्वर्गीय जर्नल मदन शमशेर नै रहेछ क्या, यो ज भनेको जर्नलै रहेछ। मैले हो कि जस्तो लागेको थियो यो, किन भन्दा मदन शमशेर भनेपछि पक्कै जर्नल हो कि जस्तो लाएर रहेछ नै। भीमसेन थापा र अधिक विभव स्थिर विद्युत उत्पादक कसले पायो? सचिवले पायो पहिलो साल। यो एकदम इम्पोर्टेन्ट छ है, यो हेऱ्यो चाहिँ मैले अहिले भन्दै गरेको कुरा एकदम इम्पोर्टेन्ट छ है। सचिवले पायो, सचिवले पायो। हाम्रो लोक संस्कृत जर्नल भीमसेन थापा र अधिक विभव स्थिर विद्युत उत्पादक भन्ने कृतिले पायो।
त्यस पछाडि दोस्रो पटक दामिनी वीर हो। यो अघि मैले भनेको थिएँ नि, हेरी यसमा जुन जुन पाएका छन् नि यिनीहरू पढ्नुपर्छ क्या हामीले। राजन मुकारामले दामिनी वीर, राधा पौडेलको खलङ्गमा हमला, विजय कुमारको खुसी, रामलाल जोशीको ऐना, घनश्याम कणेलको धृतराष्ट्र, निलम कार्की निहारिकाको योगमाया, योगेश राजको रणहार, चन्द्रप्रकाश बानियाको महारानी, भगिराज इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह हैन, डाक्टर नवराज लम्सालको अग्नि, विवेक ओझाको ऐठन अनि मोहन मैनालीको मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखान। एकछिन है, म यहाँ एकैछिनमा अहिलेसम्म 13 जनाले पाएको रहेछन् हैन, 13 सालबाट सुरुवात भएको रहेछ, 13 जनाले अहिलेसम्म पाएका रहेछन्।
सर 81को छुट्यो नि सर, 81को छुट्यो नि, 81को छुट्यो नि,
हजुर हो हो, यहाँ 81को रहेनछ के। अनि
81को खोजाउँदा कुन चाहिँ त्यो
81को मोहन मैनाली भनेपछि 81को कसको थियो पाउनु है।
81को मैले कता टिपेको थिएँ यतातिर।
होइन, यहाँ नाम आए त सम्झिहालिन्छ, यहाँ नाम नभएर हो। ठिकै छ, त्यता अहिले जाउँला। बीबाट आउने हो कि चाहिँ मान्छु कि मैले नाम बिर्सेँ। ल ठिक छ। 13 जना अहिलेसम्म 81सम्म 14 जनाले पाएछन् होइन। पहिलोचोटि 2013 सालमा पारेछन् सचिवले, त्यो बुझ्नु पर्यो है। ल अब जगदम्बा श्री पुरस्कारको कुरातिर जान्छु म। यो दोस्रो पुरस्कार हो। रानी जगदम्बाको स्वर्गारोहणपछि निजको पुण्य स्मृतिमा गुठीले 2045 सालमा स्थापना गरेको 1 लाख राशिको पुरस्कार जगदम्बा श्री पुरस्कार हो। र यो पनि अहिले 4 लाख नै भएको छ। 45 सालमा नारायण गोपाल गुरुवार्चनले सर्वप्रथम यो पुरस्कार प्राप्त गरेका थिए। 4 लाख प्रदान गर्ने गरिएको छ। अहिले चाहिँ यो 4 लाखै हो, बराबर छ है यो मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार। र यो पहिलो पाउने चाहिँ नारायण गोपाल गुरुवाचार्य, नारायण गोपाल गुरुवाचार्यले 2045मा पहिलो पटक जगदम्बा श्री पुरस्कार प्राप्त गरे। त्यति बेला कति पाएछन् यिनले भन्नुहोस् त, कति पाएछन् त्यति बेला? भन्नु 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 भन्नु। अब माइक अफ गरेर कहाँ जानुभयो सबैजना, हराउनु भयो। ल म पनि हराउँछु अब। त्यसपछि लीलबहादुर छेत्रीले पाए, दुर्गा बरालले, अनि शान्तदास मानन्धर, बैरागी काइला तिलविक्रम नेमाङले पाए, शान्ति ठटालले पाए, भैरव बहादुर थापाले पाए।
हजुर सुन्नु भएको छ?
हजुर भन्नु त सर, हेर्न लाउनु भएको थियो होला।
यो 82मा चाहिँ हाम्रो के कस रहन्छ कि हो?
81मा भन्नु नि सर, 81मा
81मा।
छ नि सर, किन नआउने हो? बीबाट नाम आउँछ कि मैले नाम अहिले ठ्याक्कै सम्झिनँ, अहिले मैले एकछिनपछि पठाइदिउँला, नभए मैले त्यो उसमा राखेको छु होला डकुमेन्टहरूमा। दुर्गा प्रसाद श्रेष्ठ अनि टेकवीर मुखिया, योगेन्द्र प्रसाद यादव भनेको। ल मैले यहाँ एउटा क्वेसन सोधेको थिएँ कि नारायण गोपाल गुरुआचार्यले कति पैसा पाए अरे? अनि हजुरहरूले यहाँ ख्याल गर्नुभयो एउटा कुरा, यहाँ कति सालबाट लगातार दिन सुरु गरिएछ हो, यो कुरा इम्पोर्टेन्ट छ है। यहाँ कति सालसम्म ग्याप गरेर दियो?
यहाँ 13 भने 13 सालबाट भनेछ, अनि पछाडि
पहिलोचोटि 13 सालमा दियो, त्यसपछि 69बाट लगातार दिएको छ। 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81। क्लियर?
31 र 33मा देखाइन।
13 सालमा दिएपछि त्यसपछि दिएन, 69 सालबाट फेरि कन्टिन्यू दिएको छ। पुरस्कार नदिएको साल 31 र 33मा हो, पुरस्कार कसैलाई प्रदान नगरेको भनेर बुझ्नु पर्यो। तर यहाँ हेर्दा लगातार कहिलेबाट सुरु भयो रहेछ? 69बाट। अब यो जगदम्बा श्रीमा पनि त्यस्तै छ के, पहिला कतिबाट भयो? 45मा दियो, कति पायो अरे यो मान्छेले? यो मान्छेले कति पायो ल भन्नुहोस् त? यो मान्छेले कति पायो र यो मान्छेले कति पायो पुरस्कार? योगेन्द्र प्रसाद यादवले कति पाए 80को? 81को जगदम्बा श्री कसले पायो अरे? कस्तो नाम ठ्याक्कै यहाँ नहेर्दा नआएको कि नाम पनि।
त्यो 4 लाखै होइन र त्यो त? यो त कति 75 पछाडि 4 हो नि त।
हो, यो चाहिँ 1 लाख हो, यो पाएको, यो 1 लाख हो, यो 1 लाख हो है।
75 पछाडि 4, 61 पछाडि 2, 75 पछाडि 4।
45 साल पछाडिको जुन छ त्यस पछाडि उसले चाहिँ अहिले कति पाएको छ त? 4 लाख। योग नरेन्द्र प्रसाद यादवसम्म जाऊँ। अब साझा पुरस्कार, यो चाहिँ 62 सालमा भएको, यसको स्थापना 2062 सालमा 26 सालमा भएको हो। भूपी शेरचनद्वारा लिखित साझा प्रकाशनले बजारमा ल्याएको घुम्ने मेचमाथिको अन्धो मान्छे कविता सङ्ग्रह साझा पुरस्कार 2026मा प्राप्त गरेको पहिलो कृति हो। साझा पुरस्कार पाउने पहिलो कृति घुम्ने मेचमाथिको अन्धो मान्छे हो र यसको राशि 51,000 रहेको छ। पहिलो राशि 2026मा पाएको घुम्ने मेचमाथिको अन्धो मान्छे भूपी शेरचनको हैन, र त्यस पछाडि साझा पुरस्कार पाउने यिनीहरू हुन्, यी सबै यहाँ भक्का जति हुन् 51,000 को है। अर्को प्रज्ञा पुरस्कार। अब प्रज्ञा पुरस्कारमा नेपाल एकेडेमी ऐन 2014 पारित गरी सोही ऐन अनुसार नेपाली साहित्य कला एकेडेमीको नाममा भएको थियो स्थापित 2014मा। अनि 31 प्रज्ञा पुरस्कारको कुरा है। पृथ्वी प्रज्ञा पुरस्कार नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहका नाममा स्थापित, पृथ्वीनारायण शाहका नाममा स्थापित पहिलो पृथ्वी प्रज्ञा पुरस्कार। नेपाल प्रज्ञा भाषा पुरस्कार चाहिँ भाषाविद 2 वर्षमा प्रदान गरिन्छ, यो चाहिँ दुई दुई वर्षमा प्रदान गरिँदो रहेछ है। नेपाल प्रज्ञा सामाजिक सांस्कृतिक शास्त्र संस्कृति र दर्शन पुरस्कार हरेक 2 वर्षमा यो पनि। अनि नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार हरेक वर्ष। नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार प्रत्येक वर्ष। पहाडमा बोलिने मातृभाषाका साहित्यमा योगदान गर्ने विद्वानलाई प्रदान गरिन्छ। नेपाल प्रज्ञा मातृभाषा, यो पहाडको भाषालाई फोकस गरेर रहेछ यसले। नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार तराईमा, पहाड र तराईमा छुट्टै छुट्टै दिँदै रहेछ कि यसलाई चाहिँ। पृथ्वी प्रज्ञा पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले पाए। वाङ्मय शताब्दीको पुरुषले पाए पृथ्वी प्रज्ञा पुरस्कार। नेपाल प्रज्ञा सामाजिक प्राडा त्रिरत्न नारायण मानन्दरले पाए। नेपाल प्रज्ञा भाषा पुरस्कार टङ्क प्रसाद नेउपाने। नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार यस्तो पढ्न पर्दैन, धेरै भयो, अलि लास्टतिरको जानु पर्यो। 81को नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार कमल सिंह राणाले पाए। नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार
यस्तो आयो सर, यो 81मा चाहिँ उत्तरमाल भन्ने कृतिलाई छुदेन काबिमलाई दिएर रहेछ सर यो।
हो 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 छुँदैन ताबिमा, त्यो नाम आए त सम्झिहालिन्थ्यो कि।
छुदेन काबिम यो काठमाडौँ पोस्टमा राखेर रहेछ यो न्युजहरूमा।
गणेश बाबु राई बाम्बुले राईले पाएको नेपाल प्रज्ञा मातृभाषा साहित्य पहाडी हिमाली क्षेत्रबाट तराईमा कमल सिंह राणाले पाएको 81 को है यो, अरू मैले भनिनँ। प्रमुख पुरस्कारहरूमा प्रज्ञा पुरस्कारको 4 लाख, पृथ्वी प्रज्ञाको 4 लाख। हेर्नु 4 लाखवाला कतिवटा रहेछन्? 3टा, 4 लाखवाला 3टा। पृथ्वी प्रज्ञा पुरस्कार अनि मदन पुरस्कार अनि जगदम्बा सेरी पुरस्कार 2 लाखको दुईटा। नेपाल विद्यापति भाषा साहित्य पुरस्कार 2 लाख, नेपाल विद्यापति भाषा के अरे अनुवाद पुरस्कार 2 लाख। अनि आदिकवि भानुभक्त पुरस्कार 1,01,111। साझा पुरस्कार कति? 51,000। यो पुरस्कारको राशि पनि हामीलाई सोधेको छ है।
अब नेपाल सरकारबाट प्रदान गरिने पुरस्कार राष्ट्रिय प्रतिभा पुरस्कार 1 लाख, प्रादेशिक प्रतिभा पुरस्कार 50,000, महाकवि देवकोटा पुरस्कार 1 लाख, अनि भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार 1 लाख, पुष्पलाल राष्ट्रिय पुरस्कार 1 लाख। यहाँ ख्याल गर्नु है, मैले एउटा केही सोध्छु अहिले। गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार 1 लाख, बीपी अनि योगमाया राष्ट्रिय पुरस्कार 1 लाख, सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार 1 लाख, अनि युग कवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार 1 लाख, आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार 1 लाख, अनि एउटा 2 लाख, एउटा कुन चाहिँमा 2 लाख अरे? बीपी कोइराला राष्ट्रिय पुरस्कार 2 लाख, बीपीको पालोमा 2 लाख, बीपी बढेर 2 लाख पुगेछ, इतिहासै रचेछ भनेर सम्झिनु पर्यो है। बीपी बढेर 2 लाख पुगेछ, इतिहासै रचेछ। त्यहाँ शिरोमणि बाबुराम आचार्य पुरस्कार 2 लाखको छ। अनि एउटा चाहिँ कुन अरे? 50,000को एउटा, मैले त्यही भएर सोध्छु भने एउटा चाहिँ 50,000को पुरस्कार
प्रदेशको हो,
प्रादेशिक प्रतिभा हो, प्रदेशको जुन प्रादेशिक प्रतिभाको छ त्यो 50,000, अरू सबै 1 लाख, बीपी बढेर इतिहास रचेको 2 लाख।
प्रदेशको चाहिँ 50।
ल सिद्धियो। 4 लाख तिनटा, 4 लाखको कुन कुन अरे? पृथ्वी, अनि त्यस पछाडि गएर अर्को कुन? मदन, अनि अर्को जगदम्बा श्री। चलचित्रमा दिइने पुरस्कारलाई के भनिन्छ भनेर सोधेको छ कि होइन? चलचित्र क्षेत्रमा ग्रामी पुरस्कार होइन चलचित्रको। पहिलो पाएको निर्देशक हिरासिंह खत्रीको आमा परिवर्तन, निर्देशक हिरासिंह खत्रीको परिवर्तन। शिखर शैलीमा पशुपति, प्राङ्गणमा ब्रह्मा मन्दिर, पाटनको महाबौद्ध मन्दिर, पाटनको कृष्ण मन्दिर, भक्तपुरको वत्सलादेवी मन्दिर, स्वयम्भूको प्रतापपुर मन्दिर, पाटनको च्यासिङ देग अनि पाटनको शङ्खमूलको ललितपुर। मिश्रितमा
त्यो रानी पोखरीको बिचमा भएको मन्दिरको नाम के रे सर? त्यो त्यसको शैली नै यहाँ दिएन क्या त्यो, त्यसको शैली नै गुम्बज सँगै के शैली भनेको क्या त्यो
रानी पोखरीको बिचमा अलि फरक छ सर त्यो,
त्यो फरक छ क्वेसन त्यहाँबाट सोधे एकपटक।
एकैछिन है। हे यो नाम मैले पर्खिनु है सर, सम्झिनु अलि आएन अहिले दिमागमा। पशुपति यो जुन छ नि यो के भन्छ अरे शिखर शैली है। एकछिन है, मैले यहाँ थोरै एउटा शैलीको थोरै चित्र देखाउँछु, चित्रले सम्झिन सकिन्छ। यो चाहिँ शिखर शैली भनेको चुच्चो परेको है लास्टमा, तला नभएको। अनि यो तला भएकोलाई यो चाहिँ जुन छ यो न्यातपोल जुन तला तला छ यो चाहिँ प्यागोडा शैली अथवा तले शैली है। यो दुईटा शैली भयो। तले शैलीमा तिनटा, पशुपति, चाङ्गु नारायण र न्यातपोल। अनि शिखर शैलीमा धेरै छ है यो शिखर शैलीको तले शैली सम्झेपछि बाँकी रहेको शिखर अनि मिश्रितको पालो आउँछ बल्ल। मिश्रित भनेको लगाएर बनाएको जनकपुरको जानकी मन्दिर मिश्रित वास्तु शैलीको उदाहरण हो, जसलाई राजपूत शैली वा मुगल शैली अर्थात् शिखर शैली र गुम्बद शैलीको विशिष्ट मिश्रित रूप मानिन्छ। जनकपुर जुन छ त्यो चाहिँ मिश्रित शैलीको रहेछ है। अब ग्रन्थ चित्र छ। ग्रन्थ चित्र भनेको बौद्ध ग्रन्थहरूमा चित्रित बौद्ध चित्रहरूले नेपालको ग्रन्थ चित्रमा गाथा चित्र, पात्र चित्र, ग्रन्थ चित्रलाई दुई वर्गमा विभाजन गरिएको छ, एउटा गाथा, एउटा पात्र, एउटा गाथा, एउटा पात्र चित्र। अर्को भित्ते चित्र। भित्ते चित्र भनेको नेपाली चित्रकलाका विविध पक्षहरूमध्ये एक प्रमुख पक्षको रूपमा भित्तेचित्रको सुरुवात भएको मानिन्छ। तिथिमिति नभए पनि यसको ऐतिहासिक लिच्छवी कालसम्म पुग्दछ, लिच्छवी कालमै भनेको भन्ने रहेछ। नेपालमा प्राप्त मध्यकालीन चित्रकलामा नमुनाका रूपमा भित्तेचित्र यो है भित्तेचित्रको कुरा। यो चाहिँ यो फेरि पोबा चित्र। भित्तेचित्र र पोबा चित्रमा के फरक रहेछ हेरौँ है त एकचोटि। पोबा चित्र भनेको कपडामा बनाइँदो रहेछ, पोबा चित्र कपडामा बनाइँदो रहेछ। पट मटल गरी दुई छन् हुन्छ, यो पनि पट र मटल मण्डल भन्ने हुँदो रहेछ। पट भनेको विधिमा देवी देवतालाई चित्रलाई बिचमा राखी, यो देवी देवताको बिचमा राखी होइन, पट भनेको रहेछ कि बिचमा राखी अन्य सहायक देवी देवताहरूलाई वरिपरि राख्ने चाहिँ पट होइछ पट विधिमा। मण्डल भनेको विधिमा क्यानभासको बीच खण्डमा तान्त्रिक र साङ्केतिक चित्रहरू राखिन्छ र पोबा भित्र पनि विशिष्ट शैलीको रूपमा रहन्छ भन्ने रहेछ। यो अरू परेन। लिच्छवी कालको मूर्ति, यो मूर्ति विरूपाक्षको मूर्ति होइन। ल अब यसबाट यता जाऊँ है। अब यसमा थोरै यहाँनिर समय बर्बाद गरौँ। अब यहाँनिर के छ भन्दा मालश्री यो गीत है, यो मालश्री भन्ने गीत दोहोरी, जुहारी, मैथली, शील, सोरठी, भोजपुरी, अनि तीज, गोरा, देउडा, मारुनी, समला, चुस्का, कौडा, अनि भजन, चुटका, बालन, झोरा, बरहिनी, अनि भैलो, देउसी, बाह्रमासे, असारे, सङ्गिनी, झ्याउरे, ठाडो भाका, घाटु, तामाङसेलो, सेप्रू, भक्ति कीर्तन, च्याब्रुङ, झागर, झिझिया, होली, गाइने गीत, छिन्ताङमाई, रत्यौली, छ्याली। ल आजलाई यति गरौँ। अब परिच्छेद 8 नेपालमा पूर्वाधारको विकास भन्ने छ। यसमा हामी शिक्षाको चाहिँ सर हेर्छौँ, अरू हेर्दैनौँ। अरू चाहिँ हामीलाई आवश्यक छैन यसमा। छ र शिक्षापछि के छ यहाँ?
शिक्षा स्वास्थ्य होला अनि खानेपानी होला, त्यो होला होइन। शिक्षाको चाहिँ हामीले हेर्नुपर्छ यसमा। मलाई लागेको अरू के छ हेरौँ है त। स्वास्थ्य छ, त्यो पर्दैन। राष्ट्रिय खेलकुद, राष्ट्रिय खेलकुद पनि खेलकुदबाट हेर्नुपर्छ, यसो थोरै हेरौँला होइन।
यसमा के के हेर्न पर्यो भने सर हामीले आर्थिक के अरे विकासको पूर्वाधारमा
हजुर खेल हेर्नु पर्यो सर एउटा।
शिक्षा, स्वास्थ्य, कृषि, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार र विद्युत हेर्नु पर्यो।
त्यसमध्येमा हामीलाई हेर्नुपर्ने कुन कुन हो भनेर हेर्न खोजेको हो मैले त, त्यो सबै पर्दैन
होइन, यो सबै रहेछ सर, कोर्समा सबै छ सर, करिकुलममा सबै छ।
भन्नाले हाम्रो हाम्रो करिकुलममा छ यो सबै।
यसमा त्यो यो सबै छ सर, विकासको पूर्वाधारहरू भन्ने सबै छ। अनि त्यसपछि योजनाबद्ध विकास भन्ने छ, त्यो भनेको चालु आवधिक योजना र बजेट भइहाल्यो।
ए अँ
अनि
सर हजुरले अब एउटा काम गर्नु पर्यो, त्यो एउटा
राष्ट्रिय गौरवको योजना पनि छ, पढेर्नु पर्ने।
त्यो छ हो, ठिक हो। अनि ऊ पठाउनु पर्यो सर हजुरले यसलाई भोलि।
विज्ञान र प्रविधि
विज्ञान प्रविधि त हामीले एक दिन पढिदिएन, पढिदियो।
पढिसक्यो है।
ल यो चाहिँ आज बेलुकाको क्लासमा केही नभए भवितव्य केही नआए पढाउँला। आजलाई अहिले यति गरौँ है त।
ल सर ल।
त्यो यस्तो गर्नु त राम सर हजुरले के अरे त्यो अर्थको त्यो जो आर्थिक रिपोर्ट छ नि हो त्यो पठाउनु त।
आर्थिक रिपोर्ट भनेको यो के अरे
82 81-82 को आर्थिक रिपोर्ट
ए आर्थिक सर्वेक्षण
हो, त्यो रिपोर्ट पठाउनु एउटा।
भन्छु म, टिप्सिहाल्छु नि म त।
अनि टिप्नु न त्यहाँ त्यो हेरौँला कि यसो हामीले एकचोटि हेर्नुपर्छ। अनि 16औं योजना पनि पठाउनु। 16औं योजनाको त मैले भिडियो बनाएको छु, त्यो पठाइदिउँला नभए पुरै डिटेल छ त्यो।
16औं योजना त यसैको पढे पुगिहाल्छ नि सर, हामीलाई पुग्दैन र?
पुग्यो पुग्यो, त्यसैमा त्यसैको पढाइ नि भयो। त्यही पनि मैले त्यसको छुट्टै उस बनाइसकेको छु कि। अनि अरू कुन सर कुन डकुमेन्ट एउटा पर्खिनु है सर, मैले बिहान हेर्दा भेटेको थिएँ एउटा डकुमेन्ट, हजुरलाई भन्छु भनेको थिएँ मैले, रोक्नु है।
16औं योजना अनि
एउटा त्यो ऊ पठाउनु, नेपालको अर्थतन्त्रको लागि चालु आवधिक एउटा बजेट,
बजेट हो।
यो दुईटा पठाउनु है। ल त्यो दुईटा डकुमेन्ट चाहिँ हजुरको जिम्मा राखेँ। ल अहिले म बिदा भएँ ल।
ए ल सर, ल thank you sir.